अन्तिममा सभामुख अग्निप्रसाद सापकोटालाई छड्के सलाम, एमसीसी नै रोकिदिए। सांसदको कार्यसूचीमै पारेनन् एमसीसी। सभामुख अग्निप्रसाद सापकोटाले बोलाए कार्यव्यवस्था परामर्शक समितिको बैठक। सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी नै रोकिदिएपछि प्रधानमन्त्री शेरबहादुर देउवाको होस उड्यो। सभामुखले कुनै पनि बहानामा एमसीसी रोक्न मिल्दैन नेपाली काङ्ग्रेस। सांसदको कार्यसूचीमा एमसीसी थप्न काङ्ग्रेसको आग्रह। आत्तीय प्रधानमन्त्री शेरबहादुर देउवा। एमसीसी बारे काङ्ग्रेसको 12 बुँदे लिखित धारणा सार्वजनिक। तत्कालीन सरकारले सांसदमा पुर्याएको एमसीसी अनुमोदन गर्नुपर्छ गगन कुमार थापा। सांसदमा एमसीसी टेबल हुने सम्भावना देखेर साना दलले गरे नेपाल बन्दको घोषणा। सबै दल एकातिर, नेपाली जनता र सभामुख अग्निप्रसाद सापकोटा अर्कोतिर। काङ्ग्रेसको राष्ट्रघाती चरित्र एमसीसी अनुमोदन गर्ने निर्णय देखियो नेता भीमबहादुर रावल। निर्णायक मोडमा एमसीसी। बुधबारको संसद बैठकमा एमसीसी नै रोकिदिए सभामुख अग्निप्रसाद सापकोटाले पाए जताततैबाट हाई हाई। एमसीसी टेबल हुने सङ्केत देखेपछि माओवादी केन्द्र र नेकपा यसले डाके बैठक। सरकार अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। प्रचण्डले एमसीसीको नाममा नाटक रचे एमाले नेता ईश्वर पोखरेल। एमसीसी विरुद्ध भोलि फागुन 4 गते नेपाल कम्युनिस्ट पार्टी सहित 5 पार्टी र एक मोर्चाको नेपाल बन्द। आज साँझ देशव्यापी रूपमा मसाल जुलुस गरिने। एमसीसीको विरोधमा कम्युनिस्ट घटकहरूद्वारा थप आन्दोलनका कार्यक्रम सार्वजनिक। संसद भवन वरपर सुरक्षा सतर्कता बढाइयो। एमसीसीको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले फागुन 16 गते नेपाल बन्द गर्दै एमसीसी विरुद्धमा भोलि माइतीघरमा विरोध प्रदर्शन गर्ने ज्ञानेन्द्र शाहीको घोषणा। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भोलि बस्ने संसद बैठक पनि अवरोध गर्दै। बुधबार एमसीसी टेबल हुने सम्भावना कार्यव्यवस्था समितिको बैठक राख्न सभामुख अग्निप्रसाद सापकोटालाई प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। एमसीसी विरुद्धमा माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिने ज्ञानेन्द्र शाहीले दिए सांसदहरूले यति खतरनाक चेतावनी। एमसीसीको विरुद्धमा विप्लवसहित 5 पार्टीद्वारा नेपाल बन्दको आह्वान। अन्तिममा सभामुख अग्निप्रसाद सापकोटालाई 3 करोड नेपालीको छड्के सलाम। सभामुखले कुनै पनि बहानामा एमसीसी रोक्न मिल्दैन भन्दै काङ्ग्रेसको यस्तो आपत्ति। अन्तत सभामुखले सांसदको कार्यसूचीमै पारेनन् एमसीसी। काङ्ग्रेसमा चल्यो रुवावासी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि र नेपालबाट एमसीसी भगाउनको लागि यो भिडियोलाई अवश्य पनि लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। विशेष खबरतर्फ जानुभन्दा दर्शकबिन पहिला तपाईहरूलाई एउटा सानो जानकारी दिन चाहे। दर्शकबिन, अन्ततः हामी 3 करोड नेपालीहरूले सभामुख अग्निप्रसाद सापकोटालाई छड्के सलाम दिन जरुरी छ। हो दर्शकबिन, सबै दलहरू एकातिर भएको अवस्थामा एक्लै सभामुख अग्निप्रसाद सापकोटा नेपालीतिर ढल्किएका छन्। हो दर्शकबिन, यसको मतलब सांसदको कार्यसूचीमा नै एमसीसी सभामुख अग्निप्रसाद सापकोटाले नराखेपछि उनको जताततै जय जयकार भएको छ। सभामुखले कुनै पनि बहानामा एमसीसी रोक्न मिल्दैन भन्दै यति बेला काङ्ग्रेसभित्र रुवावासी चलेको छ। दर्शकबिन, कसको साथमा हुनुहुन्छ तपाई? यदि अवश्य पनि काङ्ग्रेसको साथमा हुनुहुन्छ भने यो भिडियोलाई डिसलाइक गर्नुहोला र दर्शकबिन तपाईहरू अग्निप्रसाद सापकोटाको साथमा हुनुहुन्छ र एमसीसी विरोधी हुनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गरी एउटा लाइक दिन भने नभुल्नुहोला। हो दर्शकबिन, यति बेला सभामुख अग्निप्रसाद सापकोटाले एमसीसी सांसदको कार्यसूचीमै नपारेपछि काङ्ग्रेसमा रुवावासी चलेको छ। दर्शकबिन, अन्तत सांसदको कार्यसूचीमा एमसीसी थप्न काङ्ग्रेसले हार गुहार गरिरहेको छ। नेपाली काङ्ग्रेसले बुधबारको संसद बैठकको कार्यसूचीमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी थप गर्न सभामुख अग्निप्रसाद सापकोटा समक्ष हार गुहार गरेको हो। मंगलबारको केन्द्रीय कार्य सम्पादन समितिको बैठकका निर्णय सार्वजनिक गर्दै पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमसीसी अनुमोदनको बाटोमा लैजान आग्रह गरेका हुन्। दर्शकबिन, यति बेला नेपालीहरू एक पक्ष र काङ्ग्रेस एक पक्षमा रहेको छ। दर्शकबिन, तपाईहरूले यसको बारेमा के भन्न चाहनुहुन्छ? अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, मंगलबारको केन्द्रीय कार्य सम्पादन समितिको बैठकका निर्णय सार्वजनिक गर्दै पार्टीका प्रवक्ता समेत रहेका डाक्टर प्रकाश शरण महतले एमसीसी अनुमोदनको बाटोमा लैजान आग्रह गरेका हुन्। बुधबार बस्ने प्रतिनिधि सभा बैठकमा एमसीसी सांसदको कार्यसूचीमा रहनुपर्ने र नभए थपिनुपर्ने उनको भनाइरहेको छ। काङ्ग्रेस यति बेला हार गुहार गरिरहेको छ, तर सभामुख अग्निप्रसाद सापकोटाले कार्यसूचीमै नै एमसीसी नपारिदिएपछि यति बेला नेपाली राजनीतिमा तरङ्ग पैदा भएको छ। उनले भने नियोजित प्रचारबाजी भइरहेको छ, एमसीसी देशको हितमा छ, अब प्रक्रिया अगाडि बढाउनुपर्छ। सभामुखले पनि सांसदमा टेबल गर्ने प्रतिबद्धता जनाउनु भएको छ भनेका थिए। तर दर्शकबिन, सभामुखले यति बेला प्रतिबद्धतालाई ठुक्राएका छन् र नेपाली जनताहरूको मन जितिएका छन्। सांसद सचिवालयले सार्वजनिक गरेको भोलिको बैठकको सम्भावित कार्यसूचीमा भने एमसीसी नराखेको अवस्थामा सभामुख अग्निप्रसाद सापकोटाको जताततै जय जयकार भएको छ। दर्शकबिन, यसैबीच यता भने सरकारमा रहेको मुख्य दल नेपाली काङ्ग्रेसले सांसदमा एमसीसी टेबल गर्ने दिन भोलि बुधबार साना कम्युनिस्ट पार्टीले यस विरुद्ध नेपाल बन्दको घोषणा गरेका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, नेकपा क्रान्तिकारी माओवादी वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल, नेकपा देशभक्त जनगणतान्त्रिक मोर्चा, नेकपा माओवादी केन्द्र समाजले संयुक्त रूपमा नेपाल बन्द घोषणा गरेका हुन्। विवादित बनिरहेको एमसीसी बारे भने सत्तासीन नेकपा माओवादी केन्द्रले र काङ्ग्रेसले मात्र निर्णय गरेर नहुने बताइएको छ। दर्शकबिन, अन्ततः भोलि देशैभरि बन्दको घोषणा गरिएको हो। दर्शकबिन, यता भने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले केपी शर्मा ओली नेतृत्वको सरकारलाई ढालेर देशमा राजनीतिक अस्थिरता उत्पन्न गराएको बताएका छन्। मंगलबार प्रेस चौतरी नेपाल धनुषाले जनकपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै वरिष्ठ उपाध्यक्ष पोखरेलले एमालेलाई कमजोर बनाउने गठबन्धनकारी शक्तिको एकमात्र उद्देश्य रहेको जिकिर गरेका छन्। उनले एमसीसी टेबल गर्ने विषयमा विभिन्न नाटक हुने दावी गरेका छन्। उनले भने एमसीसी टेबल गर्ने सन्दर्भमा बुधबार थुप्रै नाटकहरू हुन्छन्, त्यो हेर्नुहोला। एमाले उत्तेजना र आवेशमा आएर केही नगर्ने दावी उनले गरेका छन्। सोच विचार गरेर फायर मिस नहुने गरी हामी फायर खोल्छौँ, कुन बेला के गर्न कदम चाल्नुपर्छ त्यसका लागि हामी तयार छौँ उनले बताएका छन्। एमाले राष्ट्रिय राजनीतिलाई गलत दिशातर्फ जान नदिने समेत उनले बताएका छन्। दर्शकबिन, यति एमसीसी गिजो लिँदा पनि एमाले रमिता हेरेर बसिरहेको अवस्था छ। दर्शकबिन, यसैबीच यता सत्ताको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसले अमेरिकी सहयोग परियोजना एमसीसी सांसदबाट अनुमोदन गर्ने निर्णय गरेपछि एमसीसी बारे फेरि बहस सुरु भएको छ। प्रतिनिधि सभाको भोलि दिउँसो 1 बजे बस्ने बैठकमा सरकारले एमसीसी सम्झौता टेबल गर्नेछ, सोबारे अन्य दलहरूले निर्णय गरिसकेका छैनन्। यसैबीच नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले नेपाली काङ्ग्रेसको राष्ट्रघाती चरित्र नफेरिएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल ट्विटरमा उनले विगतका राष्ट्रघाती सम्झौताबाट काङ्ग्रेसले नसिकेको भन्दै आलोचना गरेका छन्। दर्शकबिन, उनले यसैबीच 2007 साल यता धेरै राजनीतिक उथलपुथल भएका छन्। जनतामा निकै जागरण र चेतना बढेको छ, तर सत्ता स्वार्थमा 2050 को आसमन सन्धिको समर्थन, कोशी गण्डकी महाकाली र कर्णाली सम्झौतामा बाह्य शक्तिको भक्ति गरिएको, नेकाको चरित्र नफेरिएको राष्ट्रघाती प्रावधान सहित एमसीसी अनुमोदन गर्ने निर्णयले देखिएको नेता भीमबहादुर रावलले बताएका छन्। दर्शकबिन, राष्ट्रघाती सम्झौता एमसीसी भएको भन्दै यति बेला निकै खतरनाक रूपले नेपालीहरू चर्को विरोध गरिरहेका छन्। यसको बारेमा तपाईहरूले अवश्य पनि प्रतिक्रिया र प्रतिकार गर्न नभुल्नुहोला। दर्शकबिन, अन्ततः सरकारले भोलि बुधबार बस्ने प्रतिनिधि सभा बैठकमा अमेरिकी सहयोग परियोजना एमसीसी टेबल गर्ने तयारी गरेको छ। सरकारको नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसले सो बारे निर्णय गरेसँगै एमसीसी अगाडि बढ्ने पक्का पक्की भएको छ। दर्शकबिन, सोही बीच एमसीसी विरुद्ध विप्लवसहित पाँच पार्टीद्वारा नेपाल बन्दको आह्वान गरिएको छ। दर्शकबिन, यो आह्वान कस्तो छ? नेपालमा एमसीसी पास हुनुपर्छ कि पर्दैन? एमसीसीले राष्ट्रघात गर्छ कि गर्दैन? गर्दिन भने किन गर्दिन र गर्छ भने किन गर्छ भन्दै दर्शकबिन, यदि तपाईहरू एमसीसीको विपक्षमा हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच एमसीसी सम्झौता खारेज हुनुपर्ने माग गर्दै आन्दोलनमा रहेका दलहरूले भोलिको लागि नेपाल बन्दको आह्वान गरेका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा लगायत 5 पार्टीले भोलि बुधबार नेपाल बन्द आह्वान गरेको जानकारी दिएका।